उनीहरू अरे। अनि आफ्नै छोरा आइएएस छोरालाई दार्जिलिङबाट तल आइडेन्टिटी क्राइसिस फुलफिल गर्न लोकसभा पठाउनु त भन्दाखेरि चाहिँ होइन अरे। हुन्छ त्यस्तो? दार्जिलिङ पहाडको एउटै पनि छोरा छैन एमपी हुने योग्यको, सघाउनु सकेन। महेन्द्र पी लामा जस्तो बुद्धिजीवीहरूलाई त लाज लाग्नुपर्ने। अत्त नपत्तको राजु विष्टको पछाडि धुपौरे भएर हिँड्दैछ बुद्धिजीवीहरूले पहाडले मानेको, हामीले सम्मान गरेको बुद्धिजीवीहरू धुपौरे भएर हिँडेको देख्दा हामीलाई छाती पोलेर आउँछ। हामी हाम्रो योग्य आइएएसलाई यहाँबाट संसदमा पुर्याउनु खोज्दैछौँ अनि सन्देश दिनु खोज्दैछौँ, हामी पनि एमपी हुने योग्यको छौँ। राजु विष्टको योग्यता भनेको चाहिँ 25-30 करोडको जुत्ता मात्रै ल्याउनु सक्छ, त्यो मात्रै हो योग्यता। त्यो योग्यतामा राल सिगान भयो अरू, तर हामी चाहिँ 20 वर्ष आइएएस भएर हामीलाई सेवा गर्ने हाम्रै छोराको पछाडि छौँ। दार्जिलिङले यदि साँच्ची नै पोलिटिकल आइडेन्टिटी क्राइसिस फुलफिल गर्नुपर्छ भने तपाईँको छोरालाई जिताएर पठाएको हुनुपर्छ, योग्य शिक्षित व्यक्तिलाई आज संसदमा पठाएको हुनुपर्छ भन्दै अब तपाईँहरू समक्षमा श्रीमान एनबी खवासज्यूलाई म यहाँमा मञ्चमा निम्ताउँछु।
यसपालिको 26 तारिक सम्पन्न हुने लोकसभाको चुनाव बडा महत्त्वपूर्ण चुनाव छ, चुनौतीपूर्ण चुनाव छ। यो चुनाव धोका खाने भर्सेस धोका दिने, धोका खाने बनाम धोका दिने। धोका खानेको आवाज हो गोपाल लामा, जसले पहाडले धोका खायो, धोका खानेको आवाज हो गोपाल लामा, हाम्रो भूमिपुत्र। धोका दिनेलाई भोट दिने कि अब धोका खानेको आवाजलाई भोट दिने, तपाईँहरूले जाँच्नुपर्ने कुरा, सोच्नुपर्ने कुरा आएको छ। यहाँ सबैतिर 2019 सालको चुनाव अलिकति म फर्केर हेर्न चाहन्छु। विभिन्न मुद्दाको कुराहरू गरे, पिपिएस लिएर आएको छौँ हामीले, जनजातिको कुरा लिएर आएको छौँ हामीले भन्ने धेरै कुरा राखे। 5 वर्षमा त्यो फत्ते हुन सकेन, 10 वर्षमा पनि विगत फत्ते हुन सकेन, 15 वर्षमा पनि फत्ते हुन सकेन। मैले सोच्दै थिएँ यसपालि त बीजेपीका घटक दलहरू पहाडका सबै दिल्लीमा क्याम्प लाएर बसेका थिए। म त सोच्दै थिएँ यसपालि भने घोषणापत्रमा डरलाग्दो प्रकारले आउँछ होला, हामीलाई आचु आचु पार्छ होला भनेर सोचेको थिएँ। त मुद्दै हराइ पठायो साथीहरूले। मुद्दाभन्दा बढी मुद्रामा ध्यान दिएछ। मुद्दा त मुद्रामा परिणत भएको हामीले चाल पायौँ। यसैले त म्यानिफेस्टोमा मुद्दा हाल्ने दरकारै देखेन नरेन्द्र मोदीज्यूले। बीजेपीको म्यानिफेस्टोको सेन्ट्रल कमिटीका म्यानिफेस्टोका चेयरम्यान राजनाथ सिंहजीलाई कति हल्का भयो होला, मुद्दै हाल्नु परेन, सबै मुद्दामा परिणत भएछ। क्यान्डिडेटको घोषणा हुन साह्रो पर्यो, सबैजना दिल्लीमा म त मुद्दाको लागि पो लागेछ भनेको त क्यान्डिडेटको घोषणा हुँदा त दार्जिलिङमा पटेका पड्किन्छ, कसै नाच्छ। म सम्झे साँच्ची नै मुद्दा त फत्ते भएछ क्या हौ भनेको त के फत्ते हुन्छ, हिजो अस्तिको म्यानिफेस्टोमा त मुद्दै छैन। त मुद्दा मुद्रामा परिणत भएको साबित भयो। त बीजेपीलाई के खाँचो, मुद्रै चाहिसकेपछि मुद्दा किन हाल्नु पर्यो? अब सोच्ने बेला आएको छ, पहाडले सोच्ने बेला आएको छ। मुद्दा परिणत भइसकेको छ मुद्रामा। यो घोषणापत्र हेरिसकेपछि नरेन्द्र मोदीको ग्यारेन्टीभित्र, मोदीका ग्यारेन्टीभित्र दार्जिलिङ परेन, तराई डुवर्स परेन, मोदीको ग्यारेन्टीभित्र पहाड परेन, गोर्खा जाति परेन। सजिलो भयो, किनभने मुद्रामा ध्यान दियो, मुद्दामा ध्यान दिएन। 2019 सालमा हामीले मिस गर्यौं, हामीले ठुलो एउटा अपर्च्युनिटी मिस गर्यौं। 11 जात गोष्ठीलाई जनजाति बनाउनु पर्ने बारम्बार पार्लियामेन्टमा कुरा उठायो।
गिरी शान्ता छेत्री यहीँ हुनुहुन्छ, उहाँ एमपी हुनुहुन्थ्यो राज्यसभाको, उहाँले पनि कुरा उठायो, उहाँलाई पनि जनजाति मामिला मन्त्रीले इन राइटिङ दिएको छ, के के चाहिन्छ स्टेपहरू, क्राइटेरिया के के छ। राज्य सरकारले एन्थ्रोपोलोजिकल रिपोर्ट पठाउनु पर्छ। 11वटा जनजाति ट्राइबल हुनु, जात गोष्ठी ट्राइबल हुनु भनेको, म जस्तै खवास ट्राइबल हुनु भनेको त्यो टेक्निकल क्वालिफिकेसनको कुरा हो। मेरो भुजेल जातले, खवास जातले अथवा राईले, गुरुङले क्राइटेरिया पुरा गर्छ कि गर्दैन भनेर एन्थ्रोपोलोजिकल रिपोर्ट जानुपर्छ। जनजाति मामिला मन्त्रीले स्टेटबाट त्यो आएको छैन भनेको कुरा गर्छ। 2019 सालमा दाजु अमर सिंह राईलाई एमपी बनाएको भए आज त्यो एन्थ्रोपोलोजिकल रिपोर्ट कलकत्ताले सोझो पठाइदिन्थ्यो पार्लियामेन्टमा, जनजाति मन्त्रालयमा पठाइदिन्थ्यो। आज 11वटा नभए तापनि 5वटा 6वटा जनजाति पाएको हुन सक्थ्यो। We miss that opportunity. अब फेरि अर्को एउटा मौका आउँदैछ हामीलाई, अर्को मौका फेरि आउँदैछ, हामीले चुकाउनु हुँदैन। 11वटा जात गोष्ठीले जनजाति बनाउनु हो भने गोपाल लामा दाजुलाई जिताएर पार्लियामेन्टमा पठाउनु पर्छ। त्यो एन्थ्रोपोलोजिकल रिपोर्ट कलकत्ताको सेन्ट्रल रिसर्च इन्स्टिट्युटमा गएर निकालेर राज्य सरकारको फरवर्डिङ भएर मिनिस्ट्रीमा, ट्राइबल मिनिस्ट्रीमा पठाउन सक्छ दाजु गोपाल लामाले मात्रै, राजु विष्टले सक्दैन। राजु विष्टले सक्ने भए त 2019देखि उसले 5 वर्ष समय पायो, एक कदम अघि बढेन, एक कदम अघि बढेन। र जनजाति बनाउनु हो भने पनि 11 जात गोष्ठीलाई जनजाति बनाउनु हो भने appropriate representative, appropriate candidate Gopal Lama, जो चाहिँ कलकत्तामा गएर सेन्ट्रल रिसर्च इन्स्टिट्युटमा रिपोर्ट निकालेर राज्य सरकारको फरवर्डिङमा दिल्लीमा पठाउनु सक्छ अनि जनजाति हुन सक्छौँ हामी। त्यसमा पर्स्यु गर्नु पनि उहाँ एमपी भएर स्वयं उहाँले पर्स्यु गरेर लान्छ, उहाँ ढाँट्ने मान्छे होइन। धेरैको अफिसरहरूको सेवाकालमा हामीले देखेको धेरै कन्ट्रोभर्सीहरू हुन्छ, धेरै लान्छनाहरू हुन्छ। उहाँको एक छिटा पनि लान्छना नलागेको मान्छे, सेतो लुगा लाएको सर्ट छ भने सेतोको सेतै, एक छिटा पनि दाग नलागेको मान्छे सोझो प्रकारले जनजातिको मुद्दालाई अघि लान सक्छ। त्यसैले गर्दा हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, पहाडलाई पार लाउनु हो भने, पहाडलाई अझ अघि लानु हो भने Gopal Lama is the fittest candidate, fittest candidate. हामी यसपालि तपाईँहरूलाई अनुरोध गर्न आएका छौँ। सबै अब त मुद्दै छैन। एउटा कुरो म भन्न चाहिँ मन लाग्यो, गोपाल दाजु अस्ति कलकत्ताबाट आउँदा बागडोग्रामा मुद्दा छैन भन्दाखेरि यहाँ भाइरल भयो, भाइरल भयो। उहाँले ठिक सोचेर भनेको रहेछ, सबै त मुद्दा मुद्रामा कन्भर्ट भएको रहेछ, अन्त मुद्दै कहाँ छ त? अन्त उहाँले त्यो विपक्षीहरूको मुद्दाप्रतिको सिन्सिरिटी देखेर उहाँले भनेको है त्यो त, किनभने मुद्दा त जबै मुद्रामा कन्भर्ट भइसकेछ त, यसैले उहाँले भनेको विपक्षीहरूको अब मुद्दै छैन भनेको। हाम्रो त मुद्दै मुद्दा छ। तृणमूल कङ्ग्रेसको म्यानिफेस्टो निस्कियो, त्यहाँ 11 जनजातिलाई, जात गोष्ठीलाई जनजाति नै आफ्नो कटिबद्धता हामीले पारेको देखाएका छौँ, कटिबद्धता हामीले देखाएका छौँ। 2019मा हामीले अपर्च्युनिटी मिस गर्यौँ, 2024मा अब हामीले यो अपर्च्युनिटी मिस गर्नु हुँदैन।